नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज। एमाले र माओवादी केन्द्रबीचको चुनावी कार्यगत एकता घोषणा सभा आज साँझ हुने भएको छ। माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठले अहिले केही बेरमा राष्ट्रिय सभागृहमा एकता घोषणा सभा हुने जानकारी दिनुभयो। घोषणा सभा अघि पार्टी एकता र चुनावी तालमेल सम्बन्धमा सहमतिको दस्तावेजलाई अन्तिम रूप दिन दुवै पार्टीका शीर्ष नेताहरू गोप्य छलफलमा जुटेका थिए। छलफलमा माओवादी केन्द्रका तर्फबाट अध्यक्ष पुष्पकमल दाहाल, नेताहरू नारायण काजी श्रेष्ठ, रामबहादुर थापा र एमालेबाट अध्यक्ष केपी शर्मा ओली, नेता माधव कुमार नेपाल, झलनाथ खनाल र वामदेव गौतम सहभागी हुनुहुन्थ्यो। बैठकले चुनावी कार्यगत एकता अघि बढ्ने विषयमा सैद्धान्तिक सहमति गरेको छ। प्राविधिक कारणले एउटै चुनाव चिन्हमा निर्वाचनमा जाने परिस्थिति नबनेको भन्दै दुवै पार्टी आफ्नो चुनाव चिन्ह सहित निर्वाचनमा सहभागी हुने एमाले उपाध्यक्ष भीम रावलले जानकारी दिनुभयो। तत्कालको लागि पार्टी चुनावी एकता कार्यगत एकता गर्दै अघि बढ्ने र सो प्रक्रियालाई पार्टी एकीकरणसम्म पुर्याउन दुवै पार्टीका शीर्ष नेता सहमत भएका छन्। भ्रिकुटी मण्डपस्थित सभागृहमा पत्रकार सम्मेलन गर्दै एमाले अध्यक्ष ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले चुनावी कार्यगत एकताको घोषणा गर्ने कार्यक्रम छ। पत्रकार सम्मेलनमा दुवै दलका शीर्ष नेताहरूले वाम गठबन्धन र एकतामा बाबुराम भट्टराईको नयाँ शक्ति नेपाल, उपेन्द्र यादव नेतृत्वको संघीय समाजवादी फोरम र राजपा त्यागीका नेता हृदय त्रिपाठीलाई पनि सहभागी हुन आग्रह गर्नेछन्। अब हुने निर्वाचनमा अन्य शक्तिका लागि छुट्याइने सिट बाहेक 60-40 को अनुपातमा उम्मेद्वार उठाउने सहमति दुई दलबीच भएको छ। एमाले 60 र माओवादी केन्द्रले 40% सिट प्राप्त गर्नेछ। पार्टी एकीकरणको लागि 10 सदस्यीय एकता समायोजन समिति निर्माण गर्ने सहमति गरेका नेताहरूले निर्वाचन अघि सरकार परिवर्तनको पहल गर्दै सर्वदलीय चुनावी सरकार गठनको लागि दबाब दिने भएका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेसँग चुनावी तालमेलको सहमति गरेको सत्तारूढ घटक माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले त्यसबारे कङ्ग्रेस नेताहरूलाई जानकारी गराउनु भएको छ। आज बिहान बालुवाटारमा प्रधानमन्त्री एवं कङ्ग्रेस सभापति शेरबहादुर देउवा र वरिष्ठ नेता रामचन्द्र पौडेलसँग छलफल गरेर निस्किएका दाहाल ललितपुरमा एमाले र माओवादी केन्द्रका नेताहरूबीचको छलफलमा सहभागी हुनुभएको थियो। त्यहाँ जुटेको 7 बुँदे सहमतिबारे कङ्ग्रेस नेताहरूलाई जानकारी गराउन दाहाल केही बेरअघि बालुवाटार जानुभएको हो। त्यसअघि यही साता गठबन्धन कायम राखेर चुनावमा जानेबारे माओवादीलाई गर्ने प्रस्ताव सम्बन्धमा छलफल गर्न कङ्ग्रेसका पदाधिकारी र शीर्ष नेताहरूको अनौपचारिक छलफल प्रधानमन्त्री निवास बालुवाटारमा बसेको थियो। बिहानको छलफलमा नयाँ गठबन्धन निर्माण गर्दा सत्ता समीकरण मात्रै नभएर राजनीतिक कोर्समै प्रभाव पर्न सक्नेतर्फ कङ्ग्रेस नेतृत्वले दाहाललाई सचेत गराएका थिए। कङ्ग्रेसका दुवै नेताले एमाले जस्तै चुनावी तालमेलको प्रस्ताव माओवादी केन्द्रलाई गरेको बालुवाटार स्रोतले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि बाँकी प्रसङ्ग। एमालेसँग पार्टी एकता गर्ने तयारीप्रति माओवादी केन्द्रका 4 जना सचिवालय सदस्यले असहमति जनाएका छन्। सरकार र चुनावी तालमेल गर्न सकिने भए पनि पार्टी एकताको लागि अहिले उपयुक्त समय नभएको भन्दै माओवादी केन्द्रका 4 जना सचिवालय सदस्यले असहमति जनाएका हुन्। एमालेसँग चुनावी कार्य एकता गर्दै पार्टी एकीकरणसम्म जाने माओवादी केन्द्रको निर्णयमा मणि थापा, प्रभु शाह, गोपाल किराँती र मातृका यादवले असहमति जनाएका छन्। नेता थापाका अनुसार एमालेसँग पार्टी एकताको लागि समय परिपक्व नभएको भन्दै विधि र प्रक्रियाबाट मात्र एकीकरण सम्भवसम्म पुग्न सकिने बताउनुभयो। राष्ट्रिय मानव अधिकार आयोगले सबै स्थानीय तहमा मानव अधिकार मैत्री कानुन निर्माण गर्न सरकारसँग आग्रह गरेको छ। 753वटै स्थानीय तहमा संविधानको धारा 226 अनुरूप मानव अधिकार मैत्री कानुन निर्माण गर्न आयोगले आग्रह गरेको हो। मानव अधिकार मैत्री कानुन निर्माणको लागि सबै स्थानीय तहमा पत्रचार गरिएको आयोगले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। स्थानीय तहमा कानुन बनाउँदा मानव अधिकारका विषयलाई उच्च प्राथमिकतामा राख्नुपर्ने जनाएको छ। विज्ञप्तिमा भनिएको छ, स्थानीय तहलाई संविधानको अनुसूची 8 र 9 मा समावेश गरिएका विषय र धारा 217 ले न्यायिक समिति मार्फत न्यायिक निरूपण गर्ने अधिकार प्रदान गरेको सन्दर्भमा पत्रचार गरेको हो। कानुन निर्माण गर्दा आयोगले आफ्ना केन्द्रीय र अन्य कार्यालय मार्फत सुझाव दिने र स्थानीय तहबाट हुने अन्य कानुन निर्माण कार्यमा समेत निरन्तर अनुगमन गर्ने आयोगले जनाएको छ। हवस् त यिनै प्रसङ्ग सहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। सुरज बिदा हुन्छु। नमस्कार।